पुंगी खोला यो करिडोरको रूपमा र एउटा सौन्दर्यकरण सहितको यसलाई व्यवस्थित गर्ने भनेर हामीले सुरुवाती चरणदेखि नै यसलाई अगाडि बढाएका थियौँ। गएको वर्ष पनि अहिले यहाँ जो देखिराखेको छ यो काम गएको वर्ष भएको छ भने अब आउने वर्ष यो वर्षका लागि झन्डै 17 करोडको अब बजेट सुनिश्चितता भएर सङ्घीय सरकार र महानगरपालिकाको बजेट सुनिश्चितता गरेर 17 करोडको काम अब अगाडि बढ्दैछ। अब अस्ति पनि हामी लाइन्स चोकमा लाइन्स बिल्डिङदेखि उतापट्टि क्षेत्रपुर साइड 2 नम्बर वडा साइडमा चाहिँ साइड क्लियर गर्ने कामहरू अगाडि बढ्यो भने अब अहिले यो पाटो यतापट्टिको भेगको साइड क्लियर गर्नका लागि टेन्डर भइसकेको छ। अब साइड क्लियर गरेर निर्माण व्यवसायलाई हामी ठाउँ दिनुपर्ने हुन्छ। त्यो हिसाबले अब हामीले उहाँहरूलाई सूचना दियौँ, बारम्बार सूचना दियौँ, नाप नक्सा गरेर सीमाङ्कन गरेर ल अन्तिम सूचना पनि दिएर भत्काउनुहोस् यति अवधिभित्र भन्दाखेरि पनि जनसमुदायको तर्फबाट आफै अब प्रयत्न गरेर भत्काउने काम नभएपछि आज महानगरपालिका हामी सबै साधनसहित हामी यहाँ चाहिँ यो साइड क्लियर गर्ने काममा हामी जुटिराखेका छौँ। अब यहाँले भन्नुभयो कतिको गाह्रो जटिल के छ भने जटिल त जटिलै छ। अब भत्काउने कुरा हिजोदेखि चर्चेर आएको स्थानीय उपभोक्ताहरूले चर्चेको ठाउँलाई अब त्यसलाई चाहिँ क्लियर गरेर जाने कुरा त सामान्य कुरा छैन। जस्तो लाइन्सको त्यत्रो 5 तले बिल्डिङ भत्काउने कुरा, दियालो बङ्गला त्यत्रो ठुलो होटल स्टार लेभलको होटललाई पनि हामीले चाहिँ अब भत्काएर त्यसलाई पनि क्लियर गर्ने कुरा सामान्य कुराहरू थिएनन्। व्यक्तिले वर्षौँदेखि 20औँ 30औँ वर्षदेखि ओगटेको ठाउँलाई पनि त्यसलाई क्लियर गरेर जाने कुरा सामान्य कुरा थिएन, जटिलै थियो। तर हामी सबै महानगरपालिकाको सिङ्गो टिम, महानगरपालिका परिवार र महानगरवासी जो विकास प्रेमी हुनुहुन्छ उहाँहरू पनि धेरै नै सकारात्मक हुनुभयो र सबैको साथ सहयोगले गर्दाखेरि महानगरपालिकाको एउटै बुझाइ भएको कारणले गर्दाखेरि हामी यो चिजलाई सहज ढङ्गले अगाडि बढ्न सफल भएका छौँ। नानगढको छ यो राजमार्ग जो छ छलेन सडक, पुल्चोक गोन्द्राङ सडक, त्यसलाई पनि फराकिलो गर्दाखेरि साइड क्लियर गर्दाखेरि होइन घरहरू भत्काउँदाखेरि पनि अलिअलि बाधा विरोधहरू त भयो, तर हामी एउटा पवित्र भावना उद्देश्यका साथ अगाडि बढेका थियौँ भने सबैको साथ सहयोग पनि पायौँ। अहिले हेर्दाखेरि कति सुन्दर ठाउँ बनेको छ। हाकिम चोकमा जाने पुल थियो, क्यान्सर जाने बाटोमा पुल लिएर त्यहाँ अवैध संरचनाहरू बनेर त्यहाँ व्यापार व्यवसाय भएका थिए, टहराहरू थिए, साँघुरो भएको थियो, आवागमन धेरै अप्ठ्यारो थियो। त्यो ठाउँलाई पनि क्लियर गऱ्यौँ हामीले। यो चाहिँ के अरे यो एयरपोर्ट अगाडिका 6-7वटा घरहरू साइड क्लियर नहुँदाखेरि बाटो फराकिलो गर्नलाई अवरुद्ध भइराखेको थियो। त्यहाँका घरहरूलाई पनि सहज ढङ्गले एकदमै उहाँहरूको सहमतिबाटै त्यहाँ एकजना क्यान्सर पीडित बिरामी आमा हुनुहुन्थ्यो, उहाँको पनि बन्दोबस्त गरेर घर बनाइदिने शर्तमा र उहाँलाई घर नबन्दासम्मका लागि घर भाडा स्वरूप महानगरपालिकाले सहयोग गरेर यसरी पनि सहजीकरण गरेर सकेसम्म हामी जबरजस्ती बल पुर्याएको होइन कि समुदायको पनि साथ सहयोग लिएर अगाडि बढिराखेका छौँ। त्यसले गर्दाखेरि त्यति धेरै जटिल चाहिँ भएको छैन।
भनेपछि अहिले हर्षित हुनुहुन्छ भनेपछि यो अभियान चाहिँ अब जनतालाई विकासको मोडल देखाउँदै अगाडि बढ्दाखेरि एकसाथ होइन मेयर, उपमेयर, कार्यकारी होइन यहाँका चाहिँ जनप्रतिनिधि वडा अध्यक्षहरू सहित एकसाथ गरेर आउँ तपाईँहरूको हर्षित हुनुहुन्छ।
होइन, सबैको साथ समर्थन छ, सबैको साथ समर्थन छ, राम्रो कामको लागि हो।
हर्षित होइन, व्यवस्थापन गर्न खोजिया हो। हर्षित भन्दा अर्को अर्थ लाग्ला होइन।
आखिर यो त मेयर, यो ठाउँमा मेयरले हिँड्ने डुल्ने ठाउँ होइन नि त यो त। अनि यहाँको समुदायको लागि गरिदिएको, भोलि बिहान मर्निङ वाक इभिनिङ वाक गर्ने त यहीँका स्थानीय यहाँ वासी जनसमुदायहरूले गर्ने हुँदाखेरि उहाँहरूले उपभोग गर्ने हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि साथ समर्थन छ, सजिलै नै भएको छ।
मेयर साहब, अब यो पुंगी खोला त तपाईँहरूले सरसफाइ अभियान थाल्नुभयो, सँगसँगै केरुङ्गा खोला पनि छ अर्को, त्यसलाई चाहिँ तपाईँहरूले कहिले सुरु गर्नुहुन्छ?
अनि केरुङ्गा नै सँगसँगै अगाडि बढेको कुरा हजुरलाई जानकारी छैन भने अब बुझ्नु होला।
अझै प्रभावकारी तरिका
हामीले केरुङ्गा र पुंगी खोला सँगसँगै अगाडि बढाएका छौँ। यसको सीमाङ्कन गर्ने काम पनि सँगसँगै भएको छ, निर्माणको काम पनि केरुङ्गामा पनि सँगै अगाडि महानगरले नै गरेको छ, सङ्घीय सरकारबाट पनि गएको वर्ष पनि छ, यो वर्ष पनि केरुङ्गामा पनि 15 करोडको यसरी नै 15 करोडको काम यही आर्थिक वर्षमा पनि केरुङ्गाको पनि एकसाथ अगाडि बढ्दैछ।
त्यसमा चाहिँ अवैध संरचनाहरू नभएको।
दुवै खोलालाई सौन्दर्यकरण सहितको व्यवस्था गर्ने काम महानगरपालिका एकसाथ अगाडि बढेको छ।
केही समय अगाडि मेयर साहब, हामी जहाँ अहिले जुन स्थानमा छौँ यो स्थान पुरै डुबानमा थियो। यो खोला हुन त अतिक्रमण गरेर यो खोला साँगुरिँदै गएको छ होइन? यसलाई अब यो खोलालाई कहिलेसम्म चाहिँ चाक्लो ठुलो बनाउनुहुन्छ के छ?
हजुर, चाक्लो ठुलो त अब त्यो त हिजोदेखिको अवैध ढङ्गले संरचनाहरू बने, मापदण्ड विपरीतका संरचना यहीँका स्थानीय वासीहरूले गर्नुभयो, मिच्नुभयो। त्यो कारणले गर्दाखेरि खोला बढ्दाखेरि त्यसको प्रत्यक्ष क्षति फेरि स्थानीयले नै बेहोर्नु पर्ने अवस्था आयो। त्यसले गर्दाखेरि पनि अब हामीले कमसेकम यसलाई खोलाको जे साइज हो साइजलाई अलिक फराकिलो बनाउने, अलिक गहिरो बनाउने, अब भोलि पानी ठुलो पानीहरू बर्खाहरू हुँदाखेरि पनि पानीको बहाव बढ्दाखेरि पनि त्यसले थेग्न सकोस् भन्ने उद्देश्य हो। अहिले पनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हामीले दुईतिर रिटर्निङ वालहरू लगाएर यसलाई पनि अब प्रत्येक वर्ष यसलाई सफा पनि गर्नुपर्छ होइन। यो पुरिँदै जान्छ बालुवाहरू माटो ढुङ्गाहरूले गर्दाखेरि लेभल माथि हुन्छ।
तर यो वालले पनि त पुगेन नि मेयर साहब, जुन ठाउँमा हामी अहिले बसिरहेका छौँ यो ठाउँ पुरै डुबानमा थियो अहिले।
अब यो त के भन्दाखेरि अहिलेको बाढी भनेको त 50-60 वर्षपछिको, अब देशैभरि कति ठुलो जनधनको क्षति भयो। धन्न हाम्रो भरतपुरमा हामी बेलैमा सोच्यौँ नारायणी तटबन्धनका योजना खोलाहरूलाई व्यवस्थित गर्ने काममा हामी तदारुकताका साथ अगाडि बढेको कारणले गर्दाखेरि धेरै ठुलो जनधनको क्षति हुन पाएन नि त।
अब यो कन्ट्र्याक्टर यो अलिकति कन्ट्र्याक्टमा लिइसकेको अवस्था छ। अरू बाँकी 10 करोड 38 लाखको टेन्डर आह्वान भएर महानगरपालिकाबाट कन्ट्र्याक्टर लिइसकेर आशय पत्र अब तत्काल हुन्छ। यसलाई साइट क्लियर गर्नुपर्ने चाहिँ महानगरपालिकाको दायित्व र जिम्मेवार भए हुनाले आजबाट साइट क्लियर गरी अब त्यो फेरि समपूरक बजेट भए हुनाले त्यो फ्रिज हुने भए हुनाले यसलाई रकमान्तर हुँदैन यो बजेट। त्यस कारणले हामीले छिटो गरेर साइट क्लियर गरेर कन्ट्र्याक्टरहरूलाई तत्कालै बनाउने कुरालाई आजबाट सुरुवात भएको छ। यहाँका जनता नागरिक यसमा पर्ने सबै तपाईँहरू पत्रकारहरूले पनि एउटा सहजीकरण सुरक्षाकर्मीहरूले आज यो सहजीकरण गर्नुभएको छ। महानगरपालिकाको तर्फबाट सम्पूर्णलाई र विशेष गरेर जो जसको जुन पुंगी खोलाको सिमानामा पर्नु भएको छ र प्राविधिक टिमले महानगरपालिकाको प्राविधिक टिमले त्यसको नापी नक्सा गरी सूचना प्रवाह गरेर त्यसको सङ्केत पनि गरिसकेको छ। त्यो आधारले आज सुरुवात भएको छ। हामी सम्पूर्णलाई महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्दा धन्यवाद दिन्छ। यो निर्माण व्यवस्थित सुव्यवस्थित बनाउन लागेको हो। अस्ति भएर देख्नुभएको बाढीले पनि हामीलाई ठुलो क्षति पुऱ्याएको छ। त्यसको व्यवस्थापन लगायत एउटा ग्रिनेरी सहितको यसमा भएको तपाईँले रेलिङ सहितको ग्रिनेरी छ, फुट ट्र्याक छ, त्यस्तै यसो जग्गाको उपलब्ध अनुसारले आवश्यकता अनुसारले पार्कदेखि लिएर यसको संरक्षण गर्ने कार्य महानगरपालिकाले थालनी गरेको छ। यही नै हो अहिलेसम्म। अब यसलाई सहजीकरण भइरहेको
तर अलिकति यो बिचमा भत्किया छ होइन, यो लेभलिङ गुणस्तरका कुराहरू मिलेन, टिका टिप्पणी उठिरहेको छ नि मेयर साहब।
यो मलाई पनि लागेको कुरा अब यो ठुलो अब 52-65 वर्षपछि आएको बाढीले को आधारमा त्यो टेक्निकल केही मेटेरियलहरूको कुरा पनि आफ्नो ठाउँमा रह्यो होला। त्यो ठुलो बाढीको कारणले धेरै धन क्षति भएको अवस्थामा धन्न यतिको भएछ। यसलाई पुनर्निर्माण फेरि कन्ट्र्याक्टरको त्यसको अवधि नै छ, त्यो अवधिभित्र जहाँ मर्मत सुधार निर्माण गर्ने कार्य त्यो अनुसारले उहाँले बनाइरहनु भएको छ।
ल धन्यवाद।
खास के भने भरतपुर महानगरपालिकाको मुख्य रूपमा दुईवटा खोलाहरू छन् हाम्रो, त्यसलाई चाहिँ लाइफ लाइन भन्छ हामी हैन। एउटा पुंगी खोला, एउटा केरुङ्गा खोला। र यो दुईटा खोलाको चाहिँ भरतपुर महानगरपालिकाको पानीको निकास भने पनि, बर्खाको निकास भने पनि हैन, त्यो चाहिँ मुख्य यही दुईटा खोलामा भर पर्छ।
पूजन,
र त्यो दुईटा खोलालाई सुरक्षित बनाउनु पर्यो, राम्रो बनाउनु पर्यो भन्ने कारणले गर्दाखेरि भरतपुर महानगरपालिकाले एउटा चाहिँ आफ्नो गौरवको आयोजना भनेर छुट्याएको छ। त्यो आयोजना अन्तर्गत यो पुंगी खोलाको काम अहिले भइरहेको छ। र यो पुंगी खोलामा चाहिँ हामीले विगतदेखि नक्साङ्कन गरेर नापी नक्सा खोजेर नापी नक्साको आधारमा हैन कति जनसमुदायले चाहिँ कतिले थाहा पाएर अथवा नपाएर हैन यो पुंगी खोलाको जग्गा केही भागहरू अतिक्रमण गरेर त्यहाँ विभिन्न संरचनाहरू बनाइरहनु भएको थियो। र त्यो संरचनाहरूलाई हाम्रो नगरपालिकाले टिम बनाएर त्यो सबै अध्ययन गरिसकेपछि यति यति भाग चाहिँ यो खोलाको है, तपाईँहरूको यतिमा चाहिँ तपाईँको टहरा पर्यो, यतिमा घर पर्यो, यो अतिक्रमित हो, हामीले यो निकासलाई चाहिँ हामीले बचाउनुपर्छ, न त भोलि गएर चाहिँ यो
कति मिटरको हो यो चाहिँ समग्र चाहिँ यो खोला?
समग्र 7 किलोमिटर लगभग छ। यहाँबाट यो नारायणीबाट पुंगी खोलाको शीर्षमा 7 किलोमिटर छ। यसमा हामीले लाइन्स चोकदेखि माथिको भागमा हामीले भत्काउने कार्य सुरु गरिसक्यौँ, दसैँ अगाडि नै सुरु भइरहेछ भने यो तल्लो क्षेत्रबाट हाम्रो निर्माण कार्य पनि सुरु भइरहेछ।
कतिवटा घरहरू छन् यहाँ भत्काउन पर्ने, मिचिएका र चाहिँ समग्रमा
यस्तो धेरै त्यो आरसिसी घरहरू खासै धेरै छैनन् होइन। आरसिसी घरहरू चाहिँ प्रायः के भन्छ नक्सा पास गरेर बनाएका हुन्छन् होइन। त्यो नक्सा पास गर्ने बेलामा कति जग्गा छोड्नुपर्ने भन्ने कुरा हिसाब हुन्छ। त्यही भएर तर चाहिँ पहिला होइन यो लगभग 70 सालभन्दा पहिला चाहिँ नगरपालिकामा एउटा नापीको अमिनहरूको पनि अभाव रहेको होइन कारणले गर्दाखेरि चाहिँ केही घरहरू त्यो जुन हाम्रो 1 नम्बर पुल भन्छ हामीले बेलचोक यतापट्टिको त्यो पुलको छेउमा चाहिँ केही घरहरू 10-15वटा घरहरूको त्यो पिल्लरसम्म पर्छ भन्ने कुरा आएको छ होइन। न त अरू घरहरू चाहिँ जुन यो टहराहरू चाहिँ 60-70वटा जति होलान्, यो चाहिँ टहरा मात्रै हुन्, कसैको टोयलेट छ, कसैको चाहिँ जस्ताले लागेको टहरा पछाडि राखन धारण गर्नको लागि दाउरा काठ राख्नको लागि बनाएको टहराहरू छन्। ती टहराहरू खोलाको जग्गामा पर्यो र हामीले नाप्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ ल अब यो नापी यही रहेछ, हाम्रोसम्म आएर रहेछ, हामीले यति अकुपाई गर्छ, ल ठिक छ भनेर उहाँहरूकै सहमति लिएर हामीले भत्काउन थालेको हौँ। हामीले यहाँ कुनै पनि जबरजस्ती गर्ने भत्काउने काम गरेका छैनौँ। उहाँहरूकै सहमति लिएर एकदम सौहार्दपूर्ण वातावरणमा अहिले देखिरहनु भएको छ होइन। स्थानीय पनि सबै यहीँ हुनुहुन्छ, वडाध्यक्षज्यू हुनुहुन्छ, मेयर साहब, उपमेयर साहब, हाकिम साहब हुनुहुन्छ, सबै चाहिँ एकदम सहमतिकै वातावरणमा हामीले यो भत्काइरहेको छौँ।
जस्तो तपाईँले भनेर यो